मेरो केही गुनासो छैन होइन, यस्तो छ मैले भने होइन
अहिले चाहिँ अब दाइलाई चलिसकेछ भनेर त्यो गुनासो अडियन्सबाट त्यो अलिकति कम हुन थालेको हो कि?
होइन ए होइन, यस्तो छ, मैले अघि भने नि, हामीले के दिन्छौँ, हामीले कस्तो प्रडक्ट भनौँ बजारमा पुर्याइराखेको छौँ र डिमान्ड के छ भन्ने कुरा चाहिँ त्यो हेरिँदो रहेछ। तर मान्छेमा चाहिँ जे डिमान्ड छ त्यो सप्लाई गरियो भने चाहिँ त्यसको त्यो यो आर्ट विधा पनि हो, त्यस कारणले त्यो चिजसँग चाहिँ फिल्म चलेन भन्दैमा त्यसको चाहिँ नि यही डिमान्ड थिएन, सप्लाई मात्रै भयो भन्ने तरिकाले हेर्नु भने बजारीय कुरालाई कहिले पनि हेर्नुहुन्न होला। तर त्यो चाहिँ कस्तो चाहिँ थियो, त्यसको टेस्ट त्यो के थियो, त्यसले भन्नु खोजेको के थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ होला। त्यस कारणले चाहिँ मैले अघि पनि भने कि यो केही सिनेमाहरू त्यस्तो पर्छन् जुन सिनेमा चाहिँ 50-60 वर्ष पछाडि हेर्दाखेरि पनि हेर्न पनि सकिन्छ र त्यति बेलासम्मको लागि भनेको मैले अघि भने जेठ 8 गतेको लागि मात्रै बनेको सिनेमा होइन होला, मैले चाहिँ त्यो चाहिँ भन्नु खोजेको हो।
पहिला अलिकति सानो थिएँ, एज अ डान्सर नै मलाई सबैजनाले चिन्नुहुन्छ। अनि म आफूलाई पनि म एक्टिङ गर्न सक्छु है, म एक्टिङको फिल्डमा पनि केही गर्न सक्छु भन्ने कुरा पनि रियलाइज हुन मलाई टाइम लाग्यो। र म आफू पनि र मेरो फ्यामिली पनि चाहन्थ्यो कि यसलाई आफैले रियलाइज गरेर आफै आफ्नै हिसाबले गरोस् भन्ने उहाँहरूको चाहना पनि थियो। सो त्यही नै हो।
मिज्यू बन्नुको कारण स्क्रिप्ट हो कि दयाहाङ राई र सौगात मल्लजी हुनुहुन्छ, यो फिल्म चाहिँ मैले खेल्नुपर्छ भन्ने भयो?
फर्स्टमा त स्क्रिप्ट थियो होइन, किनकि स्क्रिप्ट पढ्दा बित्तिकै मलाई ओहो कस्तो राम्रो स्क्रिप्ट, मलाई यो स्क्रिप्टको चाहिँ पार्ट हुन पाएँ भन्ने चाहिँ फिल भएको थियो। र दया दाई र सौगात दाई, I think जुनै पनि कलाकारलाई दया दाई र सौगात दाई भइसकेपछि यो फिल्मको त अझै धेरै पार्ट हुन पाए हुन्थ्यो भन्ने चाहिँ फिल चाहिँ हुन्छ। सो बोथ भन्न चाहन्छु।
विगतमा गरेका मेरो सिनेमाहरूले कतिपय व्यावसायिक रूपमा राम्रो भयो होला, त्यसबाट म पनि खुसी छु होइन। व्यावसायिक रूपमा कतिपय सिनेमाहरू राम्रा भएनन्, त्यसमा म पनि त्यत्तिकै दुःखी छु। तर तपाईँले भन्नु जस्तो म आत्तिँदिनँ कि कुनै सिनेमा मैले जहिले पनि भन्ने गरेको चाहिँ सिनेमा भनेको चाहिँ त्यो लाइफमा एकपटक बन्ने हो, मिज्जू भन्ने फेरि बन्दैन होइन, यही नै हो बन्ने। र यो अहिलेको लागि मात्रै होइन, जेठ 8मा यसले के गर्छ भन्नेले मूल्याङ्कन गर्नु हो। यस्तो जेठहरू चाहिँ भनेको यो वर्ष हामी बाँचेको, हामी गइसके पछाडिको वर्षहरूमा पनि यसले चाहिँ कति प्रभाव राख्छ, किन चाहिँ त्यो सिनेमा त्यति बेला बन्यो र अहिले हेर्दा चाहिँ त्यो समाजलाई कसरी हेर्न सकिन्छ। हामीले मानिलिउँ विगतका सिनेमाहरूलाई हेरेर आजभन्दा 50-60 100 वर्ष अगाडिको सिनेमाहरू हेरेर पनि त्यो समयको समाज अथवा त्यो समयको मनोविज्ञान होइन लाई हेर्न सके सजिलो हुन्छ भने चाहिँ त्यो चिजको लागि पनि हामीले काम गरिराखेको हुन्छौँ मेरो तर्फबाट चाहिँ एज एन एक्टर त्यसको लागि। र अहिले बक्स अफिस कलेक्सनले चाहिँ यो चिज गर्यो होइन, ब्लकबस्टर भयो, यहाँसम्म पुग्यो भनेर त्यसले म त्यति खुसी पनि हुन्न र यसले चाहिँ नराम्रो भयो भन्ने कुरामा म दुःखी हुन्न, तर त्यसले कन्टेन्ट चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ मेरो लागि जहिले पनि रहिरहन्छ।
81मा जारीले एकदमै बम्पर व्यापार गर्यो त होइन, फर्स्ट स्टार्टिङै जारीले नै गरेको थियो 81 सालमा। अब 82मा पनि जारी 2ले कार्तिकमा ठिकै व्यापार गर्यो होइन। 83मा चाहिँ के हुन्छ अब तपाईँले हो ब्याक हुनु चाहिँ के अडियन्समा हुन्छ नि बक्स अफिसमा राम्रो व्यापार गर्ने पहिलो फिल्मै मिज्यू बन्छु भन्नेमा, किनभने पहिला जारी 1 बनेको थियो 2081मा।
पानी खान्छु है।
गर्मी छ कि
यो त म अहिले यस्तो ग्यारेन्टी दिन सक्दिनँ होइन, तर के चाहिँ भन्नु सक्छ भने मिज्जू भन्ने सिनेमा चाहिँ मैले इमान्दार साथ भएर भन्नुपर्छ, यो त्यस्तो सिनेमा जुन सिनेमामा म चाहिँ एक हिस्सा हुनु पाएँ, त्यो नै मलाई गर्व लागेको छ, खुसी लागेको छ। तपाईँले पनि हेर्नुहोस्, यो अहिलेको पुस्ताले यो सिनेमा हेर्नु पर्छ, मतलब यसको मिथको कथा, पारिवारिक कथा एउटा लेयरमा एउटा देखिने पार्ट होला, तर यो सिनेमाको एउटा लेयर छ, अर्को लेयर छ जो चाहिँ नै हाम्रो नेपाली राजनीति अथवा नेपाली समाजको जुन हिसाबले हामी एउटा साइनो सम्बन्धहरू अथवा मानिसहरूसँगको सम्बन्धहरू बढाउँछौँ, त्यो चिजमाथि पनि मिठो व्यङ्ग्य गर्छ होइन। र त्यो हेर्नको लागि पनि, त्यो बुझ्नको लागि पनि, र हामीले अझै यसलाई विगत बुझ्नको लागि यो मिज्जू चाहिँ नि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
यसै मैले सोधेँ एउटा जोडेँ है, दाइले भन्नु नि यो फिल्मको हिस्सा हुनु नै ठुलो कुरा भन्नुभयो, तपाईँ आजभोलि धेरै फिल्मको हिस्सा चाहिँ भइराख्नु भएको छ अरे, अनि यसको हिसाबले त अडियन्सले दयाहाङ राईले जस्तो पनि फिल्म खेल्छ भन्दै अब चाहिँ हिस्सामै सीमित राखेर अडियन्स तपाईँलाई हेर्ने अडियन्स कम भइदियो भने दाइ?
त्यसमा पनि मेरो केही गुनासो छैन होइन, यस्तो छ मैले भने नि होइन
अहिले चाहिँ अब दाइलाई चलिसकेछ भनेर त्यो गुनासो अडियन्सबाट त्यो अलिकति कम हुन थालेको हो।
होइन ए होइन होइन यस्तो छ, मैले अघि भने नि हामीले के दिन्छौँ, हामीले कस्तो प्रडक्ट भनौँ बजारमा पुर्याइराखेको छौँ र डिमान्ड के छ भन्ने कुरा चाहिँ त्यो हेरिँदो रहेछ। तर मान्छेमा चाहिँ जे डिमान्ड छ त्यो सप्लाई गरियो भने चाहिँ त्यसको त्यो यो आर्ट विधा पनि हो, त्यस कारणले त्यो चिजसँग चाहिँ फिल्म चलेन भन्दैमा त्यसको चाहिँ नि यही डिमान्ड थिएन, सप्लाई मात्रै भयो भन्ने तरिकाले हेर्नु भने बजारीय कुरालाई कहिले पनि हेर्नुहुन्न होला। तर त्यो चाहिँ कस्तो चाहिँ थियो, त्यसको टेस्ट त्यो के थियो, त्यसले भन्नु खोजेको के थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ होला। त्यस कारणले चाहिँ मैले अघि पनि भने कि यो केही सिनेमाहरू त्यस्तो पर्छन् जुन सिनेमा चाहिँ 50-60 वर्ष पछाडि हेर्दाखेरि पनि हेर्न पनि सकिन्छ र त्यति बेलासम्मको लागि भनेको मैले अघि भने जेठ 8 गतेको लागि मात्रै बनेको सिनेमा होइन होला, मैले चाहिँ त्यो चाहिँ भन्नु खोजेको हो है।
जस्तो अन्तिममा अहिले नेपालको परिप्रेक्ष्यमा चाहिँ फिल्म बनाउनुभन्दा चलाउनु निकै गाह्रो छ भन्छ, कतिको कठिन महसुस छ अहिलेको परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ? नेपाली सिनेमा जति बनेका छन्, बनेका मध्येमा सफलभन्दा असफलको प्रतिशत ढ्याक्कै बढी छ। यो बेलामा चाहिँ मिजुले आफूलाई कसरी सेभ गर्छ?
अब बजारको कुरामा गइसकेपछि त त्यो हुने त त्यही नै होला होइन, 5-10% एभरेजमा 10%ले लगानी सुरक्षित गरिरहेको होला। यो अहिलेदेखि भन्दा पनि लामो समयदेखि हो नेपाली सिनेमाको बजारलाई हेर्ने भने त्यसमा 5% जस्तोले चाहिँ नि के अरे लगानी दोब्बर गरेको होला अथवा केही गरिराखेको होला। लगानी सुरक्षित गर्ने त होइन, झन् त्यही त 10% जस्तै होला, तपाईँहरूलाई पनि थाहा होला। अब त्यो चाहिँ कस्तो हुन्छ भने मेकरले चाहिँ के सोच्नुहुन्छ, मेकरको सोचमा भर पर्ने कुरा। मेकरले चाहिँ जहिले पनि यो चाहिँ मैले किन कथा भन्दैछु भन्ने कुरा चाहिँ क्लियर हुनुभयो भने चाहिँ त्यसले पनि तान्छन् होला, बजार तान्छन् होला। तर बजारमा डिमान्ड यो छन्, त्यस कारणले चाहिँ मैले यस्तो बनाउँछु भन्यो भने त भोलि बजारको चाहिँ मनोविज्ञान चेन्ज भएर अर्को डिमान्ड हुनसक्छ। हामीले त्यो बनाउँदै गर्दाखेरि त त्यहाँनिर त्यस कारण बजारमुखी भन्दा पनि मेकरले चाहिँ जो इमान्दार साथ मेकिङ गर्नुभएको छ नि त्यो सिनेमाको चाहिँ नि आयु पनि अथवा अघि हामीले भने जस्तो बजारमा पनि त्यसको दबदबा रहेको होला। हामीले त्यस्ता उदाहरणहरू प्रशस्त हेरिरहेका छौँ। तर जसरी हामीले त्यो फेरि बजारको डिमान्ड यस्तो छ भनेर हामीले खोज्छौँ भने चाहिँ त्यसले चाहिँ अप्ठ्यारो पर्छ होला। तर पछिल्लो समय सिनेमा मात्रै होइन, धेरै कुराहरूमा अलिक धराशायी अवस्था आएको हो होइन, व्यवसाय व्यापार व्यवसायमा। अब लाग्छ अबको समय अलिक केही बेटर हुँदै जान्छ जस्तो लाग्छ, जसमा मिज्यू मलाई लाग्छ धेरैले मन पराउनुहुन्छ जस्तो लाग्छ।
ओके, हस्, फेरि पनि मेरो म ढिला भएको थिएँ, त्यही भएर मेरो तेरियाजीलाई चाहिँ होइन, आफ्नो डेब्यु चाहिँ अलिकति ढिला भएको जस्तो लागेको छ नि हजुरलाई?
मलाई ढिला भन्दा पनि ठ्याक्कै टाइममा भएको हो कि जस्तो चाहिँ लागिरहेछ। किन भन्दाखेरि यसको रिजन त छैन, किनको मैले आन्सर चाहिँ दिन सक्दिनँ। तर अब मलाई फिल्म चाहिँ अब अलिक पहिला अलिकति सानो थिएँ, एज अ डान्सर नै मलाई सबैजनाले चिन्नुहुन्छ। अनि म आफूलाई पनि म एक्टिङ गर्न सक्छु है, म एक्टिङको फिल्डमा पनि केही गर्न सक्छु भन्ने कुरा पनि रियलाइज हुन मलाई टाइम लाग्यो। र म आफू पनि र मेरो फ्यामिली पनि चाहन्थ्यो कि यसलाई आफैले रियलाइज गरेर आफै आफ्नै हिसाबले गरोस् भन्ने उहाँहरूको चाहना पनि थियो। सो त्यही नै हो।
मिज्यू बन्नुको कारण स्क्रिप्ट हो कि दयाहाङ राई र सौगात मल्लजी हुनुहुन्छ, यो फिल्म चाहिँ मैले खेल्नुपर्छ भन्ने भयो?
फर्स्टमा त स्क्रिप्ट थियो होइन, किनकि स्क्रिप्ट पढ्दा बित्तिकै मलाई ओहो कस्तो राम्रो स्क्रिप्ट, मलाई यो स्क्रिप्टको चाहिँ पार्ट हुन पाएँ भन्ने चाहिँ फिल भएको थियो। र दया दाई र सौगात दाई, I think जुनै पनि कलाकारलाई दया दाई र सौगात दाई भइसकेपछि यो फिल्मको त अझै धेरै पार्ट हुन पाए हुन्थ्यो भन्ने चाहिँ फिल चाहिँ हुन्छ। सो बोथ भन्न चाहन्छु।